कहाँदेखि आउनुभयो तपाईँ खास?
म इटहरीबाट।
इटहरीबाट।
हजुर। हर्क साम्पाङले जेपिटी बोलो भनेर कसले के के बोल्थ्यो नि त फेसबुकमा उसमा, अनि यहाँ आएपछि चाहिँ त्यो मान्छेको मन चेन्ज हुन्छ के, उसको भिजन के छ भनेर।
अँ अँ अँ।
यस्तो सोच त कसैले पनि राख्दैन के। ल अहिले यहाँ आउँदाखेरि त्यो कसैलाई मन बिग्रेको छ केही छ भने पनि यहाँ आएर घुमेर गएपछि उसको मनै चेन्ज हुन्छ के, यस्तो बनाइदिनु भएको रहेछ। म त अब के भन्छु भने उहाँको त म सधैँ फ्यान।
त्यो चाहिँ उहाँको त्यो स्टन्टबाजी जस्तो देखिन्छ, तर वास्तवमा आएर हेर्दाखेरि चाहिँ उहाँले केही गर्न खोज्नु भएको रहेछ भन्ने कुरा चाहिँ।
आएर हेर्नु पर्यो नि स्पोर्टमा हेरेपछि थाहा हुन्छ क्या,
भनेपछि तपाईँ आज प्रत्यक्ष रूपमा आएर हेर्दाखेरि चाहिँ हर्क साम्पाङले चाहिँ गर्न खोजेको रहेछ है भन्ने चाहिँ आज।
होइन रियल हिरो रहेछ क्या, रियल हिरो रहेछ। जसले फेसबुकमा उसमा जति विरोध गर्छ नि, हर्क साम्पाङले यो जुन श्रम संस्कृति पार्क बनाएको छ नि, एकपल्ट आएर घुमेपछि उसको मन चेन्ज हुन्छ क्या, उसले बोल्ने भाषा फरक हुन्छ।
हजुर हजुर। तपाईँले
म आज बिदा लिएर आएको
आज
यही हेर्नको लागि होला। अब हर्क साम्पाङ माथि गयो भने पछि हामी पछि पर्छौँ भन्ने होला। हामी त त्यस्तोमा छैनौँ, हामी त जनता हो,
हामीलाई विकास चाहिएको छ होइन, रोजगार चाहिएको छ।
हामीले त विकास चाहिएको छ। अहिलेको एउटा कुरो के छ भने नि, अहिलेको नानीहरू भनेको पहिलाको जस्तो छैन नि, उनीहरूले त संसार देखेको छ नि, घरमा बसी बसी मोबाइलमा संसार हेर्छ नि, हो कि?
संसार
निस्वार्थ, आखिर मरिजानु सबै छ कि छैन?
हो
मरे त सबै जान्छ नि।
हो, आखिरमा सत्य त त्यही हो, त्यही हो,
सत्य त त्यही हो। सत्य भनेको दुईटा कुरा हुन्छ, जन्म र मृत्यु।
हो सत्य त्यो दुईटा हो।
सत्य कसले के छोडेर जाने भन्ने कुरो हो क्या। जसले जति विरोध गरे पनि जे गरे पनि आज म यो पार्क घुम्दाखेरि मलाई के लाग्यो भने हर्क साम्पाङको यो छ नि, उसको सत्य यो कसैले नाम लिन्छ क्या, पछिसम्म मरुन्जेलसम्म नाम लिन्छ।
तपाईँलाई जे होस् आज छोयो यहाँ आइसकेपछि।
मन छुयो, जन्मिएपछि केही गर्नुपर्ने रहेछ भन्ने मन छुयो।
दाजु नमस्कार,
नमस्ते,
कहाँदेखि आउनुभयो तपाईँ खास?
म इटहरीबाट।
इटहरीबाट।
हजुर।
ओहो,
होइन, यो मैले पहिल्यैदेखि सुनेको थिएँ कि आउन मन लागेको थियो, अनि हर्क साम्पाङले जेपिटी बोलो भनेर कसले के के बोल्थ्यो नि त फेसबुकमा उसमा, अनि यहाँ आएपछि चाहिँ त्यो मान्छेको मन चेन्ज हुन्छ के, उसको भिजन के छ भनेर।
हजुर हजुर। अँ अँ अँ।
यस्तो सोच त कसैले पनि राख्दैन क्या। ल अहिले यहाँ आउँदाखेरि त्यो कसैलाई मन बिग्रेको छ केही छ भने पनि यहाँ आएर घुमेर गएपछि उसको मनै चेन्ज हुन्छ कि, यस्तो बनाइदिनु भएको रहेछ। म त अब के भन्छु भने उहाँको त म सधैँ फ्यान, पहिला पनि फ्यान।
भनेपछि तपाईँले ठ्याक्क अहिले कुरा गर्नुभयो, जसले चाहिँ उहाँको विरोध गर्दै गर्दाखेरि होइन, फेसबुकमा हेर्दाखेरि त्यो चाहिँ उहाँको त्यो स्टन्टबाजी जस्तो देखिन्छ, तर वास्तवमा आएर हेर्दाखेरि चाहिँ उहाँले केही गर्न खोज्नु भएको रहेछ भन्ने कुरा चाहिँ।
हजुर। आएर हेर्नु पर्यो नि स्पोर्टमा हेरेपछि थाहा हुन्छ क्या। म पनि पहिलाचोटि आएको हो, सरी भन्छु, त्यहीँ भए पनि मैले पनि बिरुवाहरू तयार पारेको छु। अब यहाँ रोप्ने ठाउँै रहेछ, यहाँ आउँदो रहेछ बिचराहरू आउने, फोटो खिच्ने, बिरुवा रोप्ने, जहाँ पायो त्यहीँ रोपेको रहेछ। यो चाहिँ अलिकति गलत भएछ। जस्तै यहाँ देखिराख्नु भएको छ नि, त्यो बिरुवा हुर्केपछि त्यो अर्को बिरुवा त त्यहाँ फेरि ऊ हुन्छ नि त,
हजुर हजुर हजुर।
त्यो चाहिँ अलिकति म्यानेज गर्नु पर्थ्यो। त्यो चाहिँ अब के भन्नु, अब उहाँले पनि
केही छैन, पछि धेरै भयो भनेदेखि अब त्यसलाई छाट्न पनि मिल्यो होइन, बिरुवा छ भने त।
छाँट्न, त्यही त कसैले आएर रोपेको होला, फेरि त्यो काटिदिँदा उसको चित्त दुख्ला।
त्यो पनि छ, त्यो पनि छ, किनभने कसैले पितृहरूको नाममा चाहिँ होइन होला।
त्यही त अनि बाउको नाममा रोपेको हुन्छ, मरेको आमाको नाममा रोपेको हुन्छ, बाउको नाममा रोपेको हुन्छ।
हो हो हो, सम्झना फेरि मेरो साहबले त्यही भन्नुभएको छ होइन सुरुमा रोप्दाखेरि।
हजुर हजुर
भनेपछि आज इटहरीदेखि धरानमा घुम्न आउनुभयो।
हजुर। यो पहिल्यैदेखि आउन सोचेको थिएँ, भ्याइनँ, अब आज आएँ। मैले पनि बिरुवा थुप्रो तयार पारेको छु। मैले चाहिँ रुद्राक्षको बिरुवा ल्याएर रोपौँ भनेको, यसो आज ठाउँ हेर्न आएको, ठाउँै देख्दिनँ।
हजुर। यहाँ चाहिँ अब वृक्षारोपण सकिसकेको अन्त्य ठाउँ हुन्छ, उहाँले भन्नुहुन्छ अन्त अन्त ठाउँ होइन, त्यहाँ चाहिँ फेरि यसपालि अब वृक्षारोपण गर्ने बेला मौसम हुन आँट्यो नि त अब होइन, त्यही भएर सायद तपाईँले बिरुवाहरू तयार पार्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
भनेपछि तपाईँ आज प्रत्यक्ष रूपमा आएर हेर्दाखेरि चाहिँ हर्क साम्पाङले चाहिँ गर्न खोजेको रहेछ है भन्ने चाहिँ आज।
होइन रियल हिरो रहेछ क्या, रियल हिरो रहेछ। जसले फेसबुकमा उसमा जति विरोध गर्छ नि, हर्क साम्पाङले यो जुन श्रम संस्कृति पार्क बनाएको छ नि, एकपल्ट आएर घुमेपछि उसको मन चेन्ज हुन्छ क्या, उसले बोल्ने भाषा फरक हुन्छ।
हजुर हजुर। खासै तपाईँले अहिले
यतिको भिजन हुनुपर्छ के।
म अझ 3 जनाको नाम लिन्छु, बालेन अनि हाम्रो त्यो हमालजी, हर्क साम्पाङ।
गोपी हमाल,
यत्तिको मान्छे भयो भने नेपाल सिङ्गापुर भन्छ।
हजुर,
आखिरी कस्तो भने देश आफैले बनाउने हो कि, ए गर्दैन उसले गर्दैन भन्ने होइन, आफैले बनाउने हो कि, आफैले गर्ने हो।
सही हो, सही। जसरी तपाईँ अब आउने चाहिँ नि यो वृक्षारोपणमा बिरुवा ल्याएर रोप्छु भन्दै हुनुहुन्छ नि तपाईँले,
म आज बिदा लिएर आएको
आज
यही हेर्नको लागि। अनि मैले
तपाईँको जुन बिदा लिएर आएर जुन त्यो समय यहाँ खर्चिराख्नु भएको छ नि, त्यो समय कतिको सदुपयोग भइराखेको छ।
हजुर म त त्यो मसँग बोल्ने शब्दै छैन। बिरुवा मैले तयार पारेको छु, कहाँ रोपौँ भनेर हेर्न आएको, मैले ठाउँै देखिनँ, पुरै प्याक रहेछ।
हर्क साम्पाङको सामाजिक सञ्जालमा बहुत विरोध भइराखेको हुन्छ, प्रशंसा पनि उत्तिकै भइराखेको हुन्छ। विरोध चाहिँ तपाईँले यसो हेर्दाखेरि चाहिँ किन भयो होला जस्तो लाग्छ?
राम्रो मान्छेको
तपाईँ आफै आएर हेर्दाखेरि त उहाँलाई विरोध गर्नु त नहुने रहेछ भन्ने त तपाईँलाई लागिराखेको छ,
होइन होइन, जसले विरोध गर्छ मैले भनिहालेँ नि, एकपल्ट उहाँले गरेको यो श्रम संस्कृति पार्कमा आएर छिरोपछि उसले विरोध गर्न छोड्छ,
तर देखेका मान्छेले पनि विरोध गरिराखेका छन्।
त्यो त अब
तपाईँले जसरी आज नाङ्गो आँखाले हेर्न आउनुभयो नि यहाँ, ती हेर्न आएका मान्छेले
हजुर होइन, त्यो त उहाँहरूको ऊ होला। अब हर्क साम्पाङ माथि गयो भने पछि हामी पछि पर्छौँ भन्ने होला। हामी त त्यस्तोमा छैनौँ, हामी त जनता हो,
हामीलाई विकास चाहिएको छ होइन, रोजगार चाहिएको छ।
हामीले त विकास चाहिएको छ। अहिलेको एउटा कुरो के छ भने नि, अहिलेको नानीहरू भनेको पहिलाको जस्तो छैन नि, उनीहरूले त संसार देखेको छ नि, घरमा बसी बसी मोबाइलमा संसार हेर्छ नि, हो किन भन्नु त?
संसार हो,
कुन देशमा कसरी विकास भएको छ, कुन देशको नेता कस्तो छ भन्ने उनीहरूले त बुझेको छ नि।
हो,
म चाहिँ त्यो भन्न चाहन्छु कि
पक्कै पनि। आज भने
हाम्रो देश त्यत्तिकै गरिब भएको होइन क्या।
हो,
हाम्रो देश किन गरिब भएको भने नेताहरू आफ्नो नातावाद, कृपावाद, सालीवाद, सालावादमा लागेर
आफ्नो गोजीवाद होइन, होइन हो।
गोजीवाद, त्यो कुरो हो कि। मैले त्यति भन्न चाहेँ।
भनेपछि तपाईँलाई चाहिँ नि मैले अलिकति तपाईँले यहाँ आएर निकै राम्रो खुसी व्यक्त पनि गर्नुभयो। यही कुरा चाहिँ अरूलाई पनि हामीले सुनाउनु पर्छ जस्तो लाग्छ, किनभने कतिपय मान्छेलाई तपाईँले भन्नुभयो नि अघि, यहाँ आएर हेऱ्यो भने चाहिँ थाहा हुन्छ। जस्तो अब बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्तो मान्छे यदि यो देशले पाउने हो भनेदेखि अरू पनि त्यो अन्य होइन, नेपाल अलिकति विकास छिट्टै हुन्छ भन्ने तपाईँले यति बेला यो मनमा खेलिराखेको छ।
हामी के भन्छौँ भने, मलाई त मनमा कस्तो लाग्छ भने, म एउटा नागरिक होइन, यो नेपाल भनेको नि यो सुनको एउटा ऊ हो के, कचौरा हो।
हो, कचौरा
यहाँ अब केले खाने भन्ने कुरो मात्रै हो क्या। यहाँ चाहिँ कस्तो भने आफ्नो स्वार्थको लागि धेर दौडेर त्यस्तो भएको हो। सबै निस्वार्थ, आखिर मरिजानु सबै छ कि छैन? मरे त सबै जान्छ नि।
हो, आखिरमा सत्य त त्यही हो, त्यही हो,
सत्य त त्यही हो। सत्य भनेको दुईटा कुरा हुन्छ, जन्म र मृत्यु।
हो, सत्य त्यो दुईटा हो।
सत्य कसले के छोडेर जाने भन्ने कुरो हो क्या। जसले जति विरोध गरे पनि जे गरे पनि आज म यो पार्क घुम्दाखेरि मलाई के लाग्यो भने हर्क साम्पाङको यो छ नि, उसको सत्य यो कसैले नाम लिन्छ क्या पछिसम्म, मरुन्जेलसम्म नाम लिन्छ। म आज पहिलाचोटि आएँ ती नजिक भएर पनि म त्यसमा चाहिँ सरी भन्छु।
होइन, तपाईँ काहीँ न काहीँ व्यस्त हुनुहुन्छ, तपाईँ आफ्नो रोजगारहरू छन्, आफ्नो इलिमहरू छन् होइन, त्यो हिसाबले तपाईँ यहाँ आउनु भ्याउनु भएन होइन। तर आज तपाईँले यो बोलेका शब्दहरूले धेरै मान्छेको मनमा छुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर, अनि त्यो छुनुपर्छ, त्यो छुएन भने देश त्यत्तिकै के अरे तपाईँको हामी गरिब भयौँ रोजगार भएन भनेर हुँदैन कि, गर्दा हुँदो रहेछ नि त। हेर्नु त ल, अब यो एउटा यो पाखा जङ्गल हर्क साम्पाङले अहिले यहाँ टुरिस्ट एरिया बनाइदियो।
आज तपाईँ नै टुरिस्ट भएर आएर यहाँ घुम्न आउनु,
आज म अब के
इटहरीको मान्छे टुरिस्ट भएर यहाँ घुम्न आउनु।
इन्टरनल टुरिस्ट भएर आइरहेको छु।
यदि हर्क साम्पाङ यहाँ नआएको भए तपाईँ आज यहाँ हर्क साम्पाङ यदि नआउनु भएको भएदेखि आज तपाईँ यहाँ टुरिस्ट भएर आउनु त्यो वातावरण बन्दैन थियो।
म टिकट काटेर आएँ। यो बन्दैन पनि थियो, आइन्न पनि थियो होला नि, होइन र?
हो,
म चाहिँ त्यही भन्छु कि
तपाईँलाई जे होस् आज छोयो यहाँ आइसकेपछि।
मन छुयो, मन छुयो, जन्मिएपछि केही गर्नुपर्ने रहेछ भन्ने मन छुयो। हर्क साम्पाङ एकदम हो रहेछ मान्छे, भिजन रहेछ के
तर अहिलेसम्म त हामीले कति नेता प्रधानमन्त्री पाइयो पाइयो नि होइन, तर ती हाम्रा नेता प्रधानमन्त्रीहरूले चाहिँ निस्वार्थ भावनाले चाहिँ जनताको सेवा गरेनछन् भन्ने कुरा त आज हर्क साम्पाङ बाले गोपी हमालले देखाइदिनु भयो हो।
एकदम।
त्योभन्दा फरक पर्दैन।
त्यो त एकदम स्योर हो।
हर्क साम्पाङ जस्तै लागेर चाहिँ यदि डटेर लागेको भएदेखि त नेपाल त
मैले भनिहालेँ नि, मैले अघि 3 जनाको नाम लिएँ नि, हो यस्तो मान्छे नेपालमा जन्मिनुपर्छ। अनि के अरे सिङ्गापुर जस्तो नेपाल होइन कि नेपाल जस्तो सिङ्गापुर बन्नुपर्छ क्या।
अहिले त सिङ्गापुर जस्तो नेपाललाई बनाउँछु भन्छन् होइन,
सही कुरो हो त्यो।
अब चाहिँ नेपाल जस्तो सिङ्गापुर बनाउन चाहन्छन्, त्यो बनाउनु पर्यो अब।
होइन हजुर, म एकचोटि उता जाँदाखेरि सिङ्गापुरमा मेरो स्टे थियो कि 3-4 दिन।
हजुर,
सिङ्गापुरमा कस्तो छ भने तपाईँको सानो देश छ नि त, कुन भुइँ तलामा हिँडेको छु कि कुन तलामा हिँडेको छु थाहा छैन। त्यो त एउटा विकास उनीहरूको भिजन हो नि त।
थाहा छैन। हो,
हो यस्तो भिजन भएको मान्छेहरू, निस्वार्थ मान्छेहरू नेपालमा चाहिँदो रहेछ।
चाहिन्छ है,
हो हर्क साम्पाङ जस्तोहरू अरू जन्मिनुपर्छ, धेरै पनि चाहिँदैन।
जन्मिएला नि त।
किन जन्मिँदैन? अब हो उहाँहरूले शिक्षा दिने हो नि, उहाँहरूको शिक्षा लिएपछि अब उहाँहरूको यो देखेपछि अब यसरी नै अहिलेको बच्चाहरूले के भन्छ, अब बालेन जस्तो हुनुपर्छ, हर्क जस्तो हुनुपर्छ, हमाल जस्तो हुनुपर्छ भन्छ नि त अहिलेको बच्चाहरूले।
तर एकापट्टि तपाईँले यो भन्दै गर्दा हो, तर ए
अनि एउटा कुरो, बालेनले चुनाव त्यत्तिकै जितेको हो।
हो,
उहाँ विदेश बस्नेले बालेनलाई एक भोट हालिदिनु नत्र म घर फर्किन्न भन्थ्यो क्या। बालेनलाई भनेको होइन नि, बालेनको भिजनलाई भनेको हो।
भिजनलाई भनेको
भोलि हर्क साम्पाङको यो देखेपछि बच्चाहरूले त्यही भन्छ, अर्को चुनावमा के अरे हर्क साम्पाङलाई एक भोट हालिदिनु होला नत्र म घर फर्किँदैन, पैसा पठाउँदिनँ भन्छ, दङ्गी आउँछ।
त्यही भन्छ।
हेर्नुहोस् बच्चाहरू अब त्यति बुझ्ने भएको छ क्या।
तर तपाईँले ठ्याक्कै यो भन्दै गर्दाखेरि आज त दलहरू त फेरि लागेका छन् त बालेन हर्क साम्पाङ गोपी हमाललाई सकाउनको लागि, किनभने हर्क साम्पाङ गोपी हमाल जस्तो बालेन शर्मा आयो भने हाम्रो दल पछाडि पर्ने भयो अब भनेर चाहिँ उहाँहरू लागिराख्नु भएको छ।
दलको कुरा त नगरौँ, दलको कुरा मलाई गर्नै मन लाग्दैन। होइन, हर्क साम्पाङले ऊहरूले भन्नुहुन्थ्यो कि दल भनेको कस्तो भने माथिबाट के बोल्ने नबोल्ने सोधेर बोल्छ मिटिङमा, त्यस्तो पनि हुन्छ। त्यो चाहिँ अहिलेको बच्चाहरूले बुझिसकेको छ।
जे छ
अब हेर्नु होला, अब केही वर्षपछि नि, केही वर्षपछि म फलानाको पार्टी, म फलाना पार्टीको उम्मेदवार भन्दाखेरि कसैले पनि भोट हाल्दैन। अबको बच्चाहरूले who is capable, who is not capable,
छुट्याउँछन् अब।
they are capable to vote.
Wow, साँच्चै आज यो शान्त चराचुरुङ्गीको चिरबिरा चाहिँ नै यहाँनिर हामीले नेउलीहरू रोइराखेको यो शान्तमा चाहिँ
ल अहिले हेर्नु त, कोही मान्छेले पीडा परेको छ, केही परेको छ भने यो हर्क साम्पाङको यसमा आउँदाखेरि नि मन शान्त हुँदो रहेछ।
हावा सिरिरी चलिराखेको छ होइन, यहाँ आउँदा छुट्टै आनन्द छ।
हजुर, ए के भन्नु अब, म त यसको व्याख्या गर्न सक्दिनँ। मैले जति सुनेको थिएँ नि, सुनेको भन्दा त यो त कति गुणा के रहेछ रहेछ, कस्तो भिजन के।
हजुर,
म यसो हिँड्दाखेरि ढुङ्गा फाल्दै पाइपहरू मिलाउँदै हिँडेँ, म किन ढिलो गरेछु यहाँ आउन भनेर मलाई त्यस्तो सोच लागिरहेछ। हस्, thank you.
पक्कै पनि तपाईँ जस्तै महान मन भएका हामी सबै चाहिँ नि जनता हो नै हो भनेदेखि आज हर्क साम्पाङ गोपी हमाल अरूलाई पनि जन्माउन सक्छौँ होइन, देशलाई छिट्टै नै हामीले कायापालट गर्न सक्छौँ भन्ने नै हो होइन।
एकदम नै यी हर्क साम्पाङहरू जस्तो धेरै पनि चाहिँदैन हौ देशमा। 10-15 जना जन्मियो भने नेपाल त्यत्तिकै धनी देश हो नि त, हो किन भन्नु न।
हो, प्राकृतिक स्रोत साधन भएको हो यो त, खनिज पदार्थ भएको ठाउँ, जलको
के छैन नेपालमा, के छैन? खालि राजनीति के गर्छ नेताहरूले, के अरे तपाईँको पेसा के भनेर लेख्दा राजनीति लेख्छ। उनीहरूको पेसा राजनीति हो।
राजनीति त अहिले त पेसादेखि नै अहिले हो समाजसेवा व्यापार बनाइराखेका छन्।
राजनीति त समाजसेवा हो नि, व्यापार बनाइरहेको छ। हस्, thank you.
हस् हस्, हजुरको शुभ नाम अन्तिममा?
म रमेश घिसिङ।
रमेश घिसिङ, इटहरी उपमहानगरपालिका वडा नम्बर 2 को स्थानीय वासी हुनुहुन्छ।
हजुर हजुर, 2 नम्बर। हजुर हजुर, हस् हस्।
हस्, धेरै धेरै धन्यवाद।
भाइ के अरे मेरो आवाज?
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला मैले इटहरीबाट आउनुभएका एकजना पर्यटकलाई चाहिँ यो श्रम संस्कृति पार्कमा चाहिँ केही भलाकुसारी गर्ने चाहिँ मौका भनौँ, उहाँसँग केही कुराकानी गर्ने त्यो अवसर प्राप्त भयो होइन। उहाँले भन्नुभयो हर्क साम्पाङले चाहिँ नि धरानमा केही गरेको छैन होइन, उहाँ चाहिँ बोल्छ मात्रै भनिराख्ने मान्छेहरूको लागि चाहिँ यो पार्क पनि एउटा दरिलो जवाब चाहिँ रहेछ है भन्ने खालको चाहिँ उहाँले चाहिँ निकै मजाले खुलेर आशय व्यक्त पनि गर्नुभयो होइन। उहाँले अर्को कुरा के पनि भन्नुभएको छ भनेदेखि जसले चाहिँ युट्युब, फेसबुक, टिकटकतिर मात्रै हर्क साम्पाङको विकास छ भन्ने खालको चाहिँ हिसाबले चाहिँ विरोध जसरी गरिराखेका छन्, उहाँहरूले चाहिँ यही ठाउँमा आएर चाहिँ नाङ्गो आँखाले हेरेर चाहिँ हर्क साम्पाङले विकास गरेको छ कि छैन भन्ने कुरा चाहिँ हेर्न सक्नुहुने रहेछ। र यो हेरिसकेपछि उहाँ पक्कै पनि हर्क साम्पाङले चाहिँ विकास गरेको रहेछ भन्ने कुरा चाहिँ थाहा पाउने पनि रहेछ भनेर उहाँ आफै पहिलोचोटि इटहरीबाट चाहिँ घुम्न आएर चाहिँ उहाँले हामीलाई चाहिँ त्यो खालको चाहिँ व्यक्त गर्नुभएको छ। दर्शक महानुभाव, हो मेयर हर्क साम्पाङले मलाई लाग्छ त्यस्तो कायापलटै गरेको म भन्दिनँ, तर जसरी हिजोको दिनमा चाहिँ विकासको एउटा गतिहरू चाहिँ सुस्त स्थितिमा थियो, राज्यको बजेटबाट मात्रै हामीले विकास गर्नुपर्छ भन्ने एउटा मानसिकता थियो, त्यो मानसिकतालाई चाहिँ चिरेर दर्शकबिन, त्यो मानसिकतालाई चाहिँ चिरेर चाहिँ हर्क साम्पाङले एउटा श्रमदान मार्फत चाहिँ धरान उपमहानगरपालिका चाहिँ एउटा विकासको एउटा अग्रगामी पथतिर चाहिँ डोर्याइराख्नु भएको छ होइन। यो एउटा सबैभन्दा ठुलो कुरा चाहिँ यो हो मलाई जस्तो लाग्छ। र डोर्याइराख्नु भएको छ मात्रै होइन, उहाँले श्रमदानबाट चाहिँ करोडौँ करोडौँ सम्पत्ति चाहिँ धरान उपमहानगरपालिकाका जनताहरूलाई जोड्न पनि सफल भइसक्नु भएको छ दर्शक महानुभाव। र विरोधका कुराहरू हुन्, विरोधको कुरा त तपाईँहरूले थाहै छ, जसले चाहिँ बढी काम गरिराखेको हुन्छ होइन, जसले चाहिँ काम गर्न खोजिराखेको हुन्छ, जसले चाहिँ केही गरौँ भन्ने हुन्छ, उहाँहरूको लागि विकास हुन्छ नै। किनभने जसले चाहिँ विकास गर्न खोजिराखेको हुँदैन होइन, जो चाहिँ काम गर्न खोजिराखेको हुँदैन, ती मान्छेलाई चाहिँ कामै गर्दैन भने कसरी बाधा व्यवधान आउँछ त होइन। हो, त्यसो भएको हुनाले गर्दाखेरि हर्क साम्पाङ एउटा त्यस्तो एउटा सपुत, त्यस्तो एउटा नेतृत्व, त्यस्तो एउटा लिडरसिप हो जसले चाहिँ हरेक पाइला पाइलामा चाहिँ काँडाहरू चाहिँ नै टेक्दै नगरको विकासको लागि चाहिँ एउटा अग्रगामी भागमा चाहिँ लिएर गइराख्नु भएको छ दर्शक महानुभाव। र हेर्दै गर्नुहोला, यो भिडियो अहिले यहाँ नै म समाप्त गर्दछु। अर्को भिडियोमा फेरि आउनेछु। जय धरान।